हो रमेश साहब है।
हामी चाहिँ आज नवीन गिरीजीको घरमा है, हाम्रो नवीन गिरीजीलाई भेट लागेकोमा आएको। उहाँको स्वास्थ्य अलिकति यो थियो, इम्प्रुभ भइरहेको छ अहिले है, ठिकै छ अझै पनि। अर्को पालि फेरि के।
Good morning guys, जय हिन्द जय गोरख। आज चाहिँ तपाईँहरूलाई फेरि मर्निङ वकको भ्यू पनि साथमा लिएर आएको छु। सधैँ जस्तो 5 बजे स्टार्ट गरिरहेको छु। यो मेरो माङकोडा रोड, जो कि मर्निङ वक गरिन्छ सधैँ। यहाँबाट 5-6 किलोमिटर सधैँ जाने गर्छ। देख्न सक्नुहुन्छ, यो चाहिँ गाउँभन्दा अलिकति माथिबाट सुरु हुन्छ। यहाँबाट फरेस्ट एरिया। हेर्नुहोस् है, पाइन ट्रीहरूको अहिले एकदमै हरियाली भएछ। यो गोलाइबाट टर्निङबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ जङ्गलहरूको, पुरा फरेस्ट एरिया हेर्नुहोस् है। यो तल चाहिँ सिपाहीधुराहरू पर्छ। यो तलको मेन रोड चाहिँ यो मुनि छ र यता मुनि खरसाङ पर्न जान्छ। यो टावरहरू देखेको देउराली।
चाहिँ 6 माइल बाटोमै पर्छ यो। यताबाट चाहिँ म आएको। यहाँबाट चाहिँ तलको रिङटाङ, मार्केस्टोप, सोनादाहरूको भ्यू आउँछ। त्यहाँ मर्निङबाट त्यति क्लियर छैन। कञ्चनजङ्घाहरूको पनि आउँछ त अहिले क्लाउडी डे भएर यता सुकिएहरू, टाढा चाहिँ सुकियाहरू हो, देख्न सक्नुहुन्छ। यता सिमाना पशुपति र नेपालको डाँडाहरू पनि यहाँबाट छर्लङ्गै देखिन्छ। यो नजिक देखेको चाहिँ दिलाराम हो तल चाहिँ।
यसरी हामी आज चाहिँ हाम्रो नवीन गुरुजी, हाम्रो पल्टनको एक्स आर्मी भोपू, उहाँ अलिकति सुस्वास्थ्य हुनुको कारण उहाँको घरमा भेट्नु पनि गएको थियो हाम्रो सदस्यहरू र उहाँको परिवारलाई उहाँलाई भेटेर
हामी चाहिँ आज नवीन गुरुजीको घरमा है, हाम्रो नवीन गुरुजीलाई भेटघाट गर्न आएको।
चाँडै नै सुस्वास्थ्यको कामना दिँदै हामी फेरि आफ्नो सङ्गठनको मिटिङको लागि
उहाँको स्वास्थ्य अलिकति इम्प्रुभ भइरहेको छ अहिले है, ठिकै छ अझै पनि। अर्को पालि फेरि के अरे रेजिङ डेमा जान्छु उहाँको योपालि धेरै मिस गरेँ हामीले है, परिवारलाई सबैलाई।
हाम्रो इन्द्रबहादुर गुरुजीको घर बागडोगरा गोसाइपुर स्थित निजी स्थानमा भेला भएको थियो र उहाँ हामी सङ्गठनको वार्षिक सभा सानो कोठे बैठक आयोजना गरेको थियो।
र जति पनि नयाँ आउने गुरुजीहरू हुन्छ, तपाईँहरूले मार्फत हुन्छ, केही गरेर हुन्छ, उहाँलाई चाहिँ टाइमली अस्ति हामीले 26 अप्रेल मनाइसकेपछि चाहिँ मलाई भूपालबाट फोन आएको थियो,
देख्न सक्नुहुन्छ हाम्रो सबै साहब गुरुजीहरू जति पनि प्रेजेन्ट हुनुभएको थियो
फर्स्ट फ्लोरको रहेछ, केसियर सर रहेछ। उहाँले पनि फोन हुँदै थियो, के के कस्तो कस्तो गर्नुभयो के अरे उहाँले भानुबलमा भनेर मैले पुरै एक्सप्लेन गरिदिएँ होइन।
र हामीले आफ्नो जो राइजिङ डे सेलिब्रेसनको
उहाँले सोद्धाखेरि चाहिँ उहाँको मेम्बर कति छ सर तपाईँको भन्दाखेरि 70जना छ भन्नुभयो।
सरसल्लाह र जस्ती गरेको र
त्यसरी नै बढ्दै बढाउँदै लान्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो सङ्गठनमा
यसमा नयाँ सङ्गठनको
बजेटमा अलिकति बढोत्तरी हुँदै जान्छ। अब हामी अस्ति भानुबलमा मिटिङ कार्यक्रम गर्दाखेरि 28-29 मान्छे मात्रै थियो हाम्रो जेन्ट्सहरू, प्रेजेन्ट अलिकति लेडिजहरू नानीहरू बगैँचा
नियुक्तिहरू पनि गरियो, जसमा हाम्रो पुरानो प्रेसिडेन्ट साहब अनरी क्याप्टन राजेश थापा साहबलाई
3010 एन सुबेदार अनि अनिरी कप्तान श्री राजेश थापा, गेल चियाबारी, दार्जिलिङ, दिनाङ्क 8 जुन 2055।
हाम्रो सङ्गठनको तर्फदेखि एउटा सम्वर्धना पत्र पनि प्रदान गर्ने एउटा सानो कार्यक्रम गरियो र
उहाँ चाहिँ निस्वार्थ सेवा नै सम्पूर्ण मानव
नयाँ प्रेसिडेन्टको
पुण्य कार्यको निम्ति एक अति उत्तम सेवा हो।
चयनमा म स्वयंलाई
यसरी आफ्नो अन्तर हृदयबाट सेवा गर्ने अनि सेवा गर्ने मनबाट एक ईश्वरीय वरदानको भागीदार बनेर फर्स्ट निस्वार्थ भावले सेवा पुर्याउँदै आइरहनु भएको छ।
नियुक्ति गरियो भने र त्यहाँ केही क्षण हामी भेटघाट गरी र एउटा रमाइलो पल बितायौँ।
यहाँको योगदानप्रति हामी सदैव आभारी रहनेछौँ। यही नितान्त सद्गुणहरू एवं यहाँको योगदानलाई सम्मान गर्दै फर्स्ट गोर्खा राइफल भूतपूर्व सैनिक सङ्गठन दार्जिलिङद्वारा प्रमाणपत्र प्रदान गर्दैछ। हजुरको आउने दिनहरू सुखमय, मङ्गलमय रहोस्, साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। पूर्व सभापति 2055, सुबेदार अनि अमेरिका क्याप्टन सुब्बा थापा, फर्स्ट गोर्खा राइफल पूर्व सैनिक सङ्गठन दार्जिलिङ। मूल सचिव नायक समीर गुरुङ, फर्स्ट गोर्खा राइफल भूतपूर्व सैनिक सङ्गठन दार्जिलिङ।
राजेश साहब हो कि होइन? हो कि होइन? हो कि होइन?
त्यो बागडोग्रा गोसाइपुर घरमा आएर यहाँ अब यहाँ हाम्रो एसएन साहब आउनुभएको 13 मासदेखि।
सरप्राइज है बुढोको बर्थडे पनि आज हाम्रो यहाँ इन्द्रबहादुर। बुढो कति भयो? ए लेखेछ नि त बुढोको 68 उहाँ। ओ 68 होइन, 68 कोही पत्याउँछ हेर्नुहोस्। ल हो। खुवाइदिनु दिदीलाई, खुवाइदिनु, तपाईँलाई खुवाइदिन्छ। ला
यसरी उहाँ नै हाम्रो जसको
खुवाइदिनुहोस्।
घरमा हामीले जो कोठे बैठक गरेको थियो उहाँकै जो इन्द्रबहादुर गुरुजीको 68वां जन्म दिन पनि परेको रहेछ र उहाँको परिवारले उहाँलाई सरप्राइज केक लिएको कारण हामी सबै सङ्गठनको उपस्थितिमा नै केक काट्ने पनि कार्यक्रम गर्यौँ र उहाँलाई सङ्गठनको पुरै सदस्यहरूको तर्फदेखि नै धेरै धेरै बधाई तथा शुभकामना जन्मदिनको दिँदै हामी त्यहाँबाट केही पल रमाइलो गरेर आफ्नो आफ्नो स्थानमा हामी आएको थियौँ।
बागडोग्रा गोसाइपुर स्थित इन्द्रबहादुर ज्यूको आज 68वाँ बर्थडे सेलिब्रेसन पनि गरे, सरप्राइज बर्थडे उहाँ दिदीबाट। के थियो सरप्राइज हामीलाई उहाँको बडीले अर्गनाइज ल ह्याप्पी बर्थडे।
Happy birthday to you.
ए
हाम्रो फौजी बर्थडे यही हो।
हजुर।
अब एकछिन खाली हुनु त्यहाँबाट आफूले जग्गा दिउँ।
आयो सिमदास
Happy birthday.
जैसेलाई तैसे। आयो बुद्ध आयो लास्ट।
दामी दामी दामी। टाउको दलिदिनुहोस् न।
फेरि हाँसी खुसी हामी सबै यसरी भेटेर मिलेर होइन फेरि तपाईँको बर्थडे मनाउनु पाऊँ चाहन्छु है।
एमजी किशोर 8.5 वटा गाई पर्थ्यो। टाउको दलिदिनु, टाउको दलिदिनु न तालु।
ताले दल्देऊ न अरे।
यहाँ देख्न सक्नुहुन्छ यो घर चाहिँ हामी जहाँ कोठे बैठक गरेको थियौँ, इन्द्रबहादुर गुरुजीको घर जो गोसाइपुर बागडोग्रा स्थित थियो। र यसरी हामी वहाँ पुगेर वापस।